नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ कि महाशिवरात्रि व्रत, यो व्रत किन लिइन्छ, के का लागि लिइन्छ र विशेष गरी यो शिवरात्रि यही दिनलाई किन भनियो। फाल्गुन महिना, त्यसमा पनि कृष्ण पक्ष, कृष्ण पक्षको यो चतुर्दशी तिथिलाई नै शिवरात्रि किन मानियो? यो दिन शिवरात्रिको व्रत बस्नाले के हुन्छ? के साँच्चै भोले बाबा प्रसन्न हुनुहुन्छ त? अनि यसको कथा के रहेको छ? आज हामी यसको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। श्रीमद् देवी भागवतमा भनिएको छ कि फाल्गुने कृष्णपक्षस्य या तिथि स्यात् चतुर्दशी तस्यां या तामसी रात्रि सोच्यते शिवरात्रिका तत्रोपवासं कुर्वाण प्रसाद यति मां ध्रुवं न स्नानेन न वस्त्रेण न धूपेन च चार्यया तुष्यामि न तथा पुष्पैर् यथा तत्रोपवासत। यो विष्णु स शिव प्रोक्तो य शिवो विष्णुरेव च। फाल्गुन महिना कृष्ण पक्ष चतुर्दशीका दिन महाशिवरात्रि व्रत बस्नुपर्दछ, शिवजीको पूजन आदि गर्नुपर्दछ। यिनका सच्चित आनन्द स्वरूप परब्रह्मको उत्पत्ति स्थिति र संहार गर्ने तीन स्वरूप छन् र जुन ब्रह्मा विष्णु महेश भनेर भनिन्छ, उहाँहरू अनन्त अविनाशी अमर निराकार यसैगरी निर्गुण हुनुहुन्छ र एक भएर पनि साकार सगुण अनेक हुनुहुन्छ। साथै बेग्ला बेग्लै नामहरू जस्तो कि गणेश, कृष्ण, राम, ब्रह्मा, विष्णु, शिव, शक्ति आदि पनि हुनुहुन्छ। अनादिकालदेखि नै अनेक रूप धारण भएको भए तापनि केवल एउटै हुनुहुन्छ। शिव पुराणमा आद्योपान्त यिनै ब्रह्मालाई शिवको रूपमा वर्णन गरिएको पाइन्छ। यसैगरी वेद पुराण उपनिषद आदिमा पनि ब्रह्मको नै वर्णन गरेको पाइन्छ, किनकि शिव नै ब्रह्म हुनुहुन्छ। सृष्टिको आरम्भमा केवल शिव नै विद्यमान हुनुहुन्छ र अरू कोही पनि हुँदैन। त्यसकारण यो सिद्ध हुन्छ कि परब्रह्मको जुन प्रलयकाली र संहारकारी स्वरूप छ त्यसैको नाम रुद्र हो। अब यस सम्बन्धी हामी एउटा कथा पनि श्रवण गर्नेछौँ र अब शिवको विशेष पूजा गर्ने यो शिवरात्रि भनेर भनिएको छ। श्वेताश्वतर उपनिषदले स्पष्ट यो पनि बताएको छ कि एको हि रुद्रो न द्वितीयाय तस्थो, अर्थात् केवल रुद्र मात्र एक हुनुहुन्छ, दोस्रो अरू कोही पनि छैन। बृहत धर्मपुराण पूर्वखण्ड अध्याय 9-10 मा पनि मनोहक आनन्ददायक कथा बताइएको छ। अब त्यो कथा के रहेको छ त? कुनै समय भगवान विष्णु वैकुण्ठमा सुकला भएको बेला यति राम्रो सपना देख्नुभएछ, करोडौं चन्द्रमाको ज्योतिले युक्त झैँ त्रिशूल डम्बर बाहुमा धारण गर्नुभएको, गहनामा सुन सर्प चन्द्रमा आदिले सुशोभित तीन नेत्र हुनुभएका भगवान शिव प्रेममा मस्त रही उहाँको अगाडि नाचिरहनु भएको थियो। भगवान विष्णु प्रसन्न हुनुभए, ओछ्यानमा विराजमान हुनुभयो। सो देख्दा भगवती लक्ष्मीलाई अचम्म लागेर कारण सोध्नुभयो, तर भगवानबाट कुनै उत्तर तुरुन्त आएन। केही बेरपछि भन्नुभयो कि देवी, मैले भर्खरै सपनामा बडा आनन्ददायक महेश्वरको दर्शन पाएँ। मलाई यस्तो भान हुन्छ कि उहाँले मलाई सम्झना गरिरहनु भएको छ, तसर्थ हामी उहाँको दर्शनको लागि जाउँ। तुरुन्तै दुवैजना कैलाशतर्फ प्रस्थान गर्नुभयो। अलि पर नपुग्दै उमा महेश्वर त्यसतर्फ आउँदै गरेको देख्नुभयो। जब दुवैको भेट भयो, बडा आनन्दले प्रेमालाप गर्न लाग्नुभयो। यसबाट स्पष्ट हुन्छ कि भगवान शिवलाई पनि रातमा सपना भएछ, जसरी विष्णुलाई भएको थियो। र अब त्यस कारणले गर्दा भोले बाबा पनि शिवजीलाई भेट्नको लागि आउनुभयो।
दुवैको प्रेमालापपछि एक अर्काले आफ्नो धाममा जानको लागि आग्रह गर्नुहुँदा कहाँ जाने दुवैमा अन्यल पर्यो र आखिरी उमा भगवतीले जे भन्नुहुन्छ सोही अनुसार गर्ने निदो भयो र अगाडि माता पार्वती भन्न लाग्नुहुन्छ, हे विष्णु, हजुरहरूको अटल प्रेमलाई देखेर यस्तो लाग्दछ कि कैलाश भनेको नै वैकुण्ठ हो र वैकुण्ठ भनेको नै कैलाश हो। केवल नाममा मात्र दुविधा हो। मलाई यस्तो लाग्दछ कि यहाँहरूको आत्मा एकै हो, केवल शरीरले मात्र दुई देखिएको हो। जो म हुँ त्यही नै यी लक्ष्मी हुन् र अब जो लक्ष्मी हुन् उनै म हुँ। तसर्थ यसबाट स्पष्ट हुन्छ कि ब्रह्म नै शिव हो, शिव नै ब्रह्म हो, केवल शिव सिवाय दोस्रो अरू कुनै छैनन् इत्यादि। महाशिवरात्रि मनाउन को लागि विशेष गरी यसका विधिहरू के रहेका छन् र अब यसको बारेमा पनि हामी वर्णन गर्नेछौँ। अब अनि यो महाशिवरात्रिमा 4 प्रहर पूजा पनि गरिन्छ। यो 4 प्रहर पूजा किन गरिन्छ, यस सम्बन्धी एउटा कथा रहेको छ। यस विषयको पौराणिक कथा जो रहेको छ यो हामी श्रवण गर्यौँ कि मृग आदि पशुहरू मारेर सधैँ जीविका चलाउने कुनै ब्याधाले दिनभरि कुनै पनि शिकार नपाउँदा रातमा पानी खान आएका मृगलाई मारेर घर लैजान्छु भनी पानी पोखरीको नजिकै बेलको रुखमा लुकेर बसेको र त्यस रुखको तल भूमिमा शिवलिङ्ग भएको र लुकेर बसेको ठाउँबाट बेलका हाँगा र पातले बाण हान्न अप्ठ्यारो भई छेकिँदा बेलको पात टिपेर तल फाल्दा शिवजीको रातको प्रहर प्रहरको पूजा भएकोले त्यस उत्तम गति प्राप्त भएको त्यो व्यक्तिको त्यो ब्याधाको कथा रहेको छ। र शिवजी आशुतोष अर्थात् चाँडै प्रसन्न भएर इच्छा अनुसार वर दिने हुनुहुन्छ भनी सर्वत्र प्रसिद्ध पनि यो कथा रहेको छ। यो कथा हामी सबैले श्रवण गरेका पनि छौँ र भोले बाबाको श्रद्धा भक्ति निष्ठापूर्वक पूजन गर्नुपर्दछ यो दिन। र यो दिन पूजा गर्नाले अत्यन्त धेरै प्रसन्न हुनुहुन्छ भोले बाबा। भोले बाबाको विशेष दिन पनि रहेको छ यो शिवरात्रिको दिन। हामीले शिवपुराणमा जब त्यो लिङ्ग स्वरूप चाहिँ अग्नि समान भएर आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अनि जुन दिन ब्रह्मा र विष्णुलाई दर्शन दिनुभएको थियो त्यो दिन चाहिँ महाशिवरात्रि परेको थियो भनेर हामीले शिवपुराणमा पनि यी कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। यो दिन भोले बाबाको अत्यन्त दिव्य दिन यो महाशिवरात्रि। र जसले चाहिँ यो दिन श्रद्धा भक्ति निष्ठापूर्वक भोले बाबाको पूजन गर्दछ भने उसका समस्त जति पनि इच्छाहरू छन्, आकाङ्क्षाहरू छन्, ती सबै इच्छा आकाङ्क्षाहरू पूर्ण भएर जान्छन्। भगवान भोले बाबा त आशुतोष पनि हुनुहुन्छ नि, हैन? क्षणे तुष्टा क्षणे रुष्टा, एकैछिनमा प्रसन्न पनि हुनुहुन्छ, एकैछिनमा दुखी पनि हुनुहुन्छ। तसर्थ श्रद्धा भक्ति निष्ठापूर्वक जसले भोले बाबाको उपासना गर्दछ, रात्रिमा जागरण आदि बस्दछ र वर्षमा जम्मा 4वटा विशेष रात्रि मानिएको छ। यी 4वटा विशेष रात्रिमध्ये एउटा रात्रि हो यो महाशिवरात्रि। यो दिन जसले यी नियमहरू, यी कर्महरू गर्दछ भने उसका समस्त जति पनि दोषहरू छन्, पापहरू छन्, ती पापहरू, भयहरू, दोषहरू क्षण भएर जान्छन्। भोले बाबाले हरण गरिदिनुहुन्छ र सधैँभरि भोले बाबाको त्यस कैलाशमा सान्निध्यता पाएर ऊ बस्ने गर्दछ। अनि यहाँ जति रहन्छ त्यो रहन्जेल पनि के हुन्छ त सुख शान्ति समृद्धि आदि प्राप्त गर्ने गर्दछ। र जसले श्रद्धा भक्ति निष्ठापूर्वक यो महाशिवरात्रिका व्रतका कथा प्रसङ्गहरू श्रवण गर्दछ भने उसले पनि यस लोकमा सुख समृद्धि आदि प्राप्त गरेर कैलाशलाई प्राप्त गर्ने गर्दछ र भोले बाबाको नजिकै रहेर बस्न पाउँदछ। फेरि यो जन्म मृत्युको चक्करमा पर्नु पर्दैन। यस्ता तरिकाले महाशिवरात्रिको यो वर्णन गरिएको छ। र आजको भिडियोमा यति नै। फेरि हामी नयाँ धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू लिएर हजुरहरू समक्ष अवश्यमेव उपस्थित हुने नै छौँ। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने चाहिँ हेर्दै गर्नुहोला र हजुरहरूलाई यो भिडियो मन परेमा लाइक सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।